सिर्फ 90 दिनमा तपाईँको पनि बढिरहेको मोटोपनलाई यसै गरी घटाउन चाहनुहुन्छ, त्यो पनि नेचुरल अनि हेल्दी वेबाट, विदाउट साइड इफेक्ट। यदि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो ट्रान्सफर्मेसनको लागि तपाईँले सिर्फ 3 महिना अनि 3 टिप्स फलो गर्नुपर्ने हुन्छ। याद गर्नुहोस् कि आजैबाट बिहान उठेर खाने ब्रेकफास्टलाई स्किप गर्नुहोस्। जो तपाईँको पेटमा एक्स्ट्रा मोटोपन जम्मा भएर बसेको छ, त्यसलाई इनर्जीको रूपमा युज गर्नको लागि बडीलाई मौका दिनुहोस्। तपाईँको फ्याट या मोटोपन भनेको तपाईँको बडीले स्टोर गरेर राखेको स्टोर इनर्जी हो। त्यसैले म तपाईँलाई यो सजेस्ट गर्न चाहन्छु कि तपाईँ अलिकति पनि नडराउनु होला, किनकि तपाईँ भोकै मर्नेवाला छैन। That's my experience. Number 1, त्यो समय तपाईँको बडीले स्टोरेज गरेर राखेको फ्याटलाई इनर्जीको लागि युज गर्न सुरुवात गर्नेछ र त्यही समय तपाईँको फ्याट बर्निङ हुँदै जानेछ। र नम्बर 2, आफ्नो क्यालोरिज ड्रिङ्क्सबाट लिन बन्द गर्नुहोस्। कुनै पनि sugary drinks, juice, even coffee र चियाबाट हामीलाई एक्स्ट्रा क्यालोरी मात्र मिलिरहेको छ। एन्ड then include alcohol पनि हो है। अब मलाई भन्नुहोस्, माथिको इन्फर्मेसन सुनिसकेपछि तपाईँको मनमा पक्कै पनि केही न केही कौतूहल त जागेको हुनुपर्छ। Sugary drinks, juice, coffee, alcohol, यी सारा चिज खान र पिउन नमिलिसकेपछि पिउने चाहिँ के? म तपाईँलाई इम्पोर्टेन्ट चिज देखाउन गइरहेको छु। कफी र चियाको ठाउँमा तपाईँले यो चियालाई रिप्लेस गर्नुहोस्। यो चियाले तपाईँको सुगर र इन्सुलिनलाई 100% कन्ट्रोल गर्छ। यो चियाले तपाईँको बडीमा GLP-1 हर्मोनलाई नेचुरली रूपमा ग्रोथ गर्नको लागि मद्दत गर्नेछ। र नेक्स्ट इम्पोर्टेन्ट, यही चियाले हो तपाईँको फ्याट बर्निङको लागि पनि ठुलो मद्दत गर्ने, इभन मलाई पनि। नम्बर 3, तपाईँले आफ्नो डाइटमा फाइबर फुडलाई समावेश गर्न सुरुवात गरिहाल्नुहोस्। हर फ्रुट नेचरमा जुनभित्र सुगर हुन्छ, त्यो चाहिँ फाइबरको कोटिङसँगै आएको हुन्छ। फर इक्जाम्पल एप्पल, एप्पलको भित्र गुलियो हुन्छ, तर यसको बाहिरको भाग भनेको फाइबर हो। इभन टेबल सुगर, यो उखुबाट बन्छ र यसको बाहिरको बोक्रालाई फाइबर भनिन्छ। र खानेकुराहरूमा फ्रुट कम्पनीहरूले प्रोसेस गरी गरी सुगरी आइटम मात्र हामीलाई खुवाइरहेका छन् भने जहाँबाट पर्याप्त रूपमा पाउनुपर्ने फाइबर बोक्राबाट उक्त बोक्रालाई चाहिँ फालिरहेका छन्। अब तपाईँको काम हो, त्यो मिसिङ भएको खानालाई तपाईँले आफ्नो खानामा समावेश गर्नुपर्ने हुन्छ। यो तरिका बताउनुको लागि एकदमै इजी छ भने डेली एक्टिभिटीमा इम्प्लिमेन्ट गर्नुको लागि डिफिकल्ट छ। तर चिन्ता नगर्नुहोस्, त्यसको पनि सोल्युसन छ। मसँग प्रुभन प्रोडक्ट फाइबर फुड छ, जसले तपाईँको क्रेभिङलाई खतम गरिदिन्छ। तपाईँको बडीको फाइबर र इन्टेकलाई पुरा गरी सुगर र इन्सुलिन स्पाइकलाई कन्ट्रोल गर्नेछ। यसभित्र सोलेबल, इन्सोलेबल हाई क्वालिटीको फाइबर छ। तपाईँको गट हेल्थलाई इम्प्रुभ गरी भोकलाई कन्ट्रोल गर्नेछ। उहाँहरूले यी दुईवटा नेचुरल सिस्टमलाई प्रयोग गरेर आफ्नो इन्सुलिन रेजिस्टेन्सलाई रिभर्स गर्नुभई यो रिजल्ट प्राप्त गर्नुभएको हो। अब पालो तपाईँको। यदि तपाईँ पनि आफ्नो इन्सुलिन रेजिस्टेन्सलाई रिभर्स गर्न चाहनुहुन्छ भने डाइरेक्ट मलाई इनबक्समा मेसेज गर्न सक्नुहुनेछ। धन्यवाद।